हामी घुमेर आउँछौँ, यो नेपाली जनताले गरेको आन्दोलन हो डिएसएफ।
हामी निरन्तर रूपमा अगाडि बढ्छौँ। अब भोलि कसरी बढ्ने भन्ने कुरा भरे टुङ्गो हुन्छ, यसरी नै हामी अगाडि बढ्छौँ। अरू निरन्तर रूपमा रहन्छ कार्यक्रम।
यो गणतन्त्र यिनै नेताको कारणले गर्दा, काङ्ग्रेस र कम्युनिस्टको कारणले गर्दा खतरामा परेको छ।
5 चापको सिरपेच भेट्ने मान्छे बस्नुपर्छ।
हिंसा हुने, अराजक हुने कुनै सम्भावना छैन। अपार जनसहभागिता छ, जनसहभागिता बढिरहेछ। जो माइतीघर मण्डला बानेश्वर बीचमा हामी सीमित रहन्छौँ। विभिन्न ठाउँबाट जुलुसहरू आइराखेको छ र यही बीचमा हुन्छौँ हामी।
हाम्रो विचार के हो भने बहुदलीय प्रजातन्त्रमा संस्था शासन जनताको छोराले निर्वाचित नेताले चलाए पनि माथि बस्ने प्रेसिडेन्ट सट्टा त्यसले मात्रै मुलुकको गौरव काफी हुन्छ भन्ने हाम्रो भनाइ। अब हामी अगाडि बढ्छौँ, तपाईँको यो गराएरै छोड्छौँ भन्ने हाम्रो चाहिँ निधो। राष्ट्रियता, प्रजातन्त्र, उदारवाद पनि हाम्रो आधार हो। यो जम्मैलाई कायम गरेर अगाडि बढ्ने हाम्रो निर्णय हो।
गणतन्त्रका नायकहरू बाथरुममा लडिराखेका हुन्छन्।
Dictatorship we don't need. राज संस्था भनेको सिम्बोलिक किङ चाहिन्छ हामीलाई। राजा त अलरेडी स्वागत गरिरहेको त छ नि, राजा नेपालमै त हुनुहुन्छ नि होइन? अब मैले के भन्नु त?
अब नारायण हिटीभित्र छिराएर श्रीपेच कहिले लगाइदिने राजालाई?
अब जनताले चाहिसकेको छ। यो हिजो आज ट्रेलर थियो, अब भोलिबाट फिल्म सुरु हुन्छ क्या।
फिल्म सुरु हुन बाँकी नै छ।
होइन, अस्ति नै फिल्म सुरु भएको थियो, ट्रेलरको रिल काटियो सरकारले, अब चाहिँ ट्रेलर आउँदैछ भन्ने कुरा भन्नुहुन्छ, बुझ्नु पर्यो।
अनि जेठ 15 मा त भित्रै लगेर श्रीपेच लाउने भन्ने कुरा थियो। जेठ 15बाट सुरुवात चाहिँ हुने हो।
जेठ 15बाट चाहिँ यो हल्ले हल्लाको देश नेपाल हो। जेठ 15मा चाहिँ शान्तिपूर्ण आन्दोलन गर्ने भन्ने घोषणा गरेको हो है। अब उठाएर त्यही दिन राजा ल्याउँछु भनेर जुन व्यक्तिले भन्नुभयो नि, त्यो व्यक्तिलाई सोध्नु पर्यो क्या।
मेरो तीर्थ लामा म राप्रपा नेपालको केन्द्रीय सदस्य म।
केन्द्रीय सदस्य,
हजुर, म चन्द्रगिरीबाट आएको म अहिले।
तपाईँको ठाउँ जिल्ला?
मेरो काठमाडौँ क्षेत्र नम्बर 10 हो।
अब राजतन्त्र ल्याउने भनेर भिड सडकमा ओर्लिनु भएको छ, राजतन्त्र कहिले ल्याउने दाइ?
अब राजतन्त्र भन्दा राज संस्था स्थापना गर्नु पर्यो। हामीले नै ल्याएका थियौँ गणतन्त्र, तर गणतन्त्र चाहिँ जनतामुखी भएन आज। यो भिड चाहिँ गणतन्त्रको चाहिँ हामीले चाहिँ उत्सव मनाउने बेलामा विपरीत भयो क्या। हेर्नुहोस् त,
यहाँ एउटा कुरा के कन्फ्युज भइरहेको छ भने राजतन्त्र राज संस्था भनिन्छ, यो कस्तो खालको राज संस्था ल्याउन लाग्नु भएको तपाईँ?
हामीले भनेको चाहिँ कस्तो भने राष्ट्रपतिको ठाउँमा एउटा राज संस्था राख्ने, जस्तै मलेसियातिरको मोडेल जस्तै होइन, जस्तै युके लन्डनमा पनि राजा हुन छ, त्यो मोडेलमा एउटा राज संस्था मात्रै स्थापना गर्ने। तर हाम्रो प्रधानमन्त्री चाहिँ प्रत्यक्ष प्रणालीबाट होइन, प्रत्यक्ष प्रणालीबाट चाहिँ बहुमत जनताले चाहिँ भोट दिएर बनेको व्यक्ति चाहिँ प्रधानमन्त्री होस् भनेको
विक्रम झा, धनुषा, जनकपुर धाम।
जनकपुर धामबाट आउनुभयो, राजा कहिले ल्याउने?
हजुर, राजा अब कहिले ल्याउने भन्दा पनि अब आइसक्ने अवस्था आइसक्यो, अवस्था आइसक्यो,
अवस्था आइसक्यो, कहिले आउने त्यो अवस्था बताइदिनु।
अब बनिसक्यो अवस्था। जनभावनामा राजा छ, जनता निर्णायक छन्, जनता निर्णायक छन्। जनताले अब राजा ल्याउने पक्षमा अब सडकमा आइसके। संसारले देखिरहेछन् कि नेपालका जनता राजा माग गर्यो, राजा चाहियो भनेर सडकमा आयो। अब भयो।
आज यो भिडको सङ्ख्या कति होला?
यो भिडको सङ्ख्या 50-55 जति छ,
50-55 हजार
50-55 हजार।
हामीले
जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री राख्ने व्यवस्था राजा सहितको।
कार्यकारी प्रधानमन्त्री व्यवस्था। जस्तै आज अहिले हेरौँ राजा सहित अहिले जस्तै हेरौँ, जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीलाई त हामीले भोट दियौँ त, तपाईँले दिनुभयो भोट? दिनु भएन, मैले पनि दिइनँ। उहाँ झापा क्षेत्रमा 2 कि 3बाट मात्रै जनताले दिएको मान्छे हो, त उसलाई कसरी माया भयो त? सबै देशभरिको जनताले भोट हाले पो ओहो मलाई चन्द्रगिरीको मान्छेले पनि भोट हालेर जिताएको, उहाँ चन्द्रगिरीलाई पनि माया गर्नुहुन्थ्यो होला?
एउटा क्षेत्र जित्दाखेरि देशभरिको जनताको लागि प्रधानमन्त्री हुने व्यवस्था ठिक भएन भन्ने भनाइ तपाईँको।
भएन, त्यो उसले माया नै गर्दैन, माया भएन क्या उसलाई। अब सबैले भोट दिएको भए मलाई ओहो माया, सबैले भोट दिनु भएको छ, माया गर्छ भनेर हरेकको घरमा पुग्नुहुन्छ
फेरि मान्छेहरू भन्छन् पहिला पहिला राजाको पालामा बाटोघाटो थिएन, नुन कहाँदेखि 2-3 जिल्ला 4 जिल्ला कटेर मान्छेले बोकेर बोक्नु पर्थ्यो, विकास भएको थिएन, गणतन्त्र आएपछि देशमा विकास भयो भन्छन् नि।
होइन। त्यो त सिस्टम हो, सबै सिस्टममा एउटा 21औँ शताब्दीमा त्यो अटोमेटिक हुन्छ त्यस्ता चिजहरू। त्यो उहाँले गरेकै होइन, त्यो क्या अटोमेटिक भएको त्यो। विश्वमा एउटा सञ्जाल हुन्छ, त्यो विकास भन्ने कुरा त आफै हुने चिज हो नि। उहाँले के पकेटको पैसा दिएर गरे होला त्यो? तपाईँ हामी पैसा त हो नि त्यो विकास भएको
एउटा कुरा फेरि के छ भने त्यति बेला राजाको पालामा अहिले जसरी कर उठाइन्थ्यो, कर लादेको छ जनतासँग, यसरी पैसा उठाइँदैन।
हो र त्यो राइट हो। राजाको पालामा तपाईँको हेर्नुहोस् यसरी कर उठाइँदैन थियो। कर भनेको कस्तो खालको हुनु पऱ्यो भने मौरीले चाहिँ रस लिने निकाल्छ नि फुलबाट, फुललाई पनि असर नगरिकन मौरीले रस लिएर जान्छ क्या, त्यस्तो टाइपको कर हुनु पऱ्यो क्या।
मेरो नाम गोविन्द खडायत, म केन्द्रीय सदस्य, राष्ट्रिय प्रजातन्त्र पार्टी।
पार्टीको केही पदमा केन्द्रीय सदस्य। अब राजतन्त्र कहिले ल्याउने सर?
यो केवल राजतन्त्रको विषय मात्र नभएर यो अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्न जरुरी छ। संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, सङ्घीयताको खारिजी लगायत भ्रष्टाचार मुक्त राष्ट्र निर्माणको महाअभियानमा हामी जुटेका छौँ। यो राष्ट्रको स्वाभिमान, यो राष्ट्रको गौरव निर्माणका निमित्त पुनः हिन्दू राष्ट्र पुनर्स्थापना गर्नका निमित्त हामी जुटेका छौँ। यो आन्दोलन सशक्त रूपमा हामी अगाडि बढाउनेछौँ।
अब एउटा कुरा बताइदिनु सर, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसरी गलत भयो जनताहरू बुझ्न चाहन्छन्।
जुन प्रकारले शासन व्यवस्थामा रहेका काङ्ग्रेस र कम्युनिस्टहरूले 35 वर्षसम्म जनताले चाहेको व्यवस्था, जनताले चाहेको सुशासन, जनताले चाहेको जुन किसिमको विकास थियो त्यो चाहिँ उनीहरूले पाउन सकेनन्। जुन किसिमको उपलब्धि गर्नु थियो त्यो व्यवस्था अनुसार जनताले कुनै किसिमको सुविधा नपाएको कारणले गर्दा।